हुन्छ, हामी यो गीतको सन्देश यही हो भनेर बुझौँ होइन। यो अब सन्देशमूलक हो या यसको प्रतिक्रिया के हो, तपाईँहरूले लिन सजिलो होस् भनेर विशेष गरी यहाँ रहनुभएका पत्रकार साथीहरूले सहजै रूपमा यसको प्रश्न गर्न सकुन् पछाडिबाट, किनभने हामीले गीतको बारेमा केही थाहा पाएनौँ, उहाँहरूले मात्र भन्नुभयो भने हामीले राम्रो राम्रो भनेर सुनौला, भरे फेरि गीत अलिकति फरक होला, त्यसले असर नपरोस् भनेर हामीले यो गीत बजाएको हौँ। र यसको प्रत्यक्ष यो गीतको सिर्जना कसरी भयो र कुन रूपमा यो गीत निर्माण भयो, यो सम्पूर्ण जानकारीका लागि पछिल्लो समय तपाईँले अत्यन्तै रुचाउनु भएको, तपाईँले मन पराउनु भएको गायक र एउटा आफ्नो अध्ययनसँगै गीत सङ्गीतलाई पनि सँगै अगाडि बढाउन सक्ने खुबी भएका व्यक्तित्व राजकुमार बानियालाई थोरै केही बोलिदिनको लागि अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अत्यन्तै आत्मीय साथी पनि हुनुहुन्छ कमल सरगमजी, मिठो कार्यक्रम सञ्चालक र स्टेजमा आसीन रहनुहुने आजको यस कार्यक्रमका प्रमुख अतिथि, मेरो गीत सङ्गीत क्षेत्रको प्रेरणाको स्रोत मेरो आदरणीय दिदी कोमल ओली दिदी, दिदीसँग मैले गरेका धेरै सहकार्यहरू पनि बजारमा छन्। र त्यसै गरी विशेष अतिथि, म कहीँ कतै गएँ भने जसका नामहरूले मलाई त्यो जिल्लामा जन्मिएको व्यक्ति भनेर चिनाउनको लागि ठुलो भूमिका खेलिरहेको हुन्छ, मेरो अत्यन्तै आदरणीय दाईको बारेमा धेरै बोल्न म सक्दिनँ। आज यो कार्यक्रमलाई दाईको यो आफ्नै संस्थामा रहेको हलबाट यो विशेष कार्यक्रम गर्नको लागि पनि ठुलो मलाई सहयोग मिलिरहेको छ। तसर्थ मेरो अत्यन्तै आदरणीय दाई ऋषि धमला दाईलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यो गीतको निर्माता, जसले मैले सिर्जना मात्रै बनाएर मेरो पोल्टामा राखेर मात्रै नहुँदो रहेछ, यो गीतलाई निर्माण गर्नको लागि भूमिका खेल्नुहुने मेरो आदरणीय दाई, पेसाले कानुनविद हुनुहुन्छ रमेश धरेल दाई, त्यसै गरी अत्यन्तै मिठो आवाजको धनी यसै गीतका गायक रवि लामिछाने, त्यसै गरी टिका सानु लगायत धेरै मिडियाबाट पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई।